14औं महाधिवेशनलाई नै फोकस गर्ने, किनभने महाधिवेशनको समय हाम्रो सिद्धिन लागेको अवस्था र हामीले महाधिवेशन 10-12 दिनमा सिद्ध्याउन सक्छौँ। यदि काङ्ग्रेसको क्रियाशील विवाद सिद्धियो भने हामी 10-12 दिन समय 15 दिनमै हामी महाधिवेशन सिद्ध्याउन सक्ने भएको कारणले हामीसँग समय छँदैछ। अझै पनि हामीले छिटोभन्दा छिटो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने विषयलाई नै फोकस गरेका छौँ।
र त्यो बैठकको अर्थ हाम्रो के हो भने कि देशभरि छानबिन समिति गठन गर्यो, क्रियाशील छानबिन समिति। अहिले दुईटा अरू केही वाडाहरू भन्छ, सप्तरी जस्तो महत्त्वपूर्ण जिल्ला र बारा जस्तो महत्त्वपूर्ण जिल्लालाई क्रियाशीलबाट, नयाँ क्रियाशीलबाट वञ्चित गर्ने षड्यन्त्र गरेको छ। त्यो सम्बन्धमा हामीले यो हाम्रो सभापतिको भेलाले एउटा कुरा हामीले सप्तरी र बाराको फाइल, नयाँ क्रियाशीलको फाइल दिनुपर्छ भन्ने हामीले एकमतले आवाज उठाएका हौँ।
यो अधिवेशनलाई चाहिँ अब विधि सम्मत, संविधान सम्मत छिटो सम्पन्न गर्नुपर्छ भन्ने ध्येयका साथ हामी हिजोदेखि छलफलमा छौँ र हामीले यिनै सुझावहरूको साथ हामीले केही बुँदाहरू पनि हामीले बनाइरहेका छौँ र हामी त्यो सार्वजनिक पनि गर्दैछौँ। र मुख्य कुरा अब अहिले जुन किसिमको भ्रमहरू छ क्रियाशीलकोलाई अल्मल्याएर जुन विशेष महाधिवेशनमा लैजाने भन्ने जुन भ्रमहरू छ, यो भ्रममा रहनु हुँदैन भन्ने नै हाम्रो भेलाको निष्कर्ष हो। टुङ्गो लाउन शीर्ष नेताहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ र शीर्ष नेताहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ। र त्यो व्यवस्था गर्नुको पछाडि यो अधिवेशन अल्मलियोस्, अधिवेशन गर्ने भनेर एउटा चाहिँ एक किसिमको चाहिँ प्रेसर दिने, तर गर्नु जुन अधिवेशन गर्नु अगाडिका जी काम त क्रियाशीलले पुरा गर्नुपर्ने हो, त्यो कामलाई रोकिराख्ने जुन प्रपञ्चहरू छ त्यो प्रपञ्चको अन्त्य होस् भन्ने नै यो छलफलको चाहिँ मुख्य मकसद हो।
यसो मलाई लाग्छ त्यसरी चाहिँ विवाद थियो भनेदेखि त विवाद त समाधान भइसक्यो नि त। त्यसमा चाहिँ सर्वपक्षीय रूपमा तपाईँको चाहिँ त्यो जुन छानबिन समिति सर्वपक्षीय रूपमै बनेको छ, त्यसले सर्वपक्षीय रूपमै तपाईँको चाहिँ निर्णय भइसकेको छ। अब त्यो निर्णय भइसकेको कुरालाई फेरि तपाईँको चाहिँ यो अधिवेशनलाई धकेल्ने चाहिँ त प्रयत्न मात्रै हो त्यो।
विधिसम्मत 12 र सप्तरीको जुन क्रियाशीलका फाइलहरू खोलेको छैन त्यसलाई विधिसम्मत रूपमा अविलम्ब केन्द्रीय कार्य समितिले खोल्न लगाउनुपर्छ।